Welcome to it's me Aruna तामाङको ब्लगमा। के छ त हाम्रो गाइजहरूको हालखबर आजभोलि? धेरै दिनपछि, धेरै समयपछि फेरि पनि आज म एउटा भिडियो लिएर आउँदैछु हजुरहरूको सामुमा। सो गाइज, भिडियो स्किप नगरिकन हेरिदिनु होला है त। आज चाहिँ मैले यस्तो भिडियो बनाउन लागेको छु कि होइन, हामी नेपालीहरू चाहिँ नि जुन आफ्नो देशदेखि विदेशमा जानुहुन्छ नि, मतलब मैले चाहिँ युरोप कन्ट्रीको लागि बनाउँदैछु, अर्को गल्फ कन्ट्रीको बारेमा थाहा छैन होइन, I don't know. अहिले प्रायः गल्फ कन्ट्री भन्दा पनि युरोप कन्ट्रीमा बढी धाइरहेको हुन्छ मान्छे होइन। एकदमै धेरै मान्छे बढिरहेको छ युरोप कन्ट्रीमा। अब बढी जस्तो अहिले गल्फ कन्ट्रीभन्दा अहिले धेरै जसो चाहिँ युरोप कन्ट्रीमै गइरहेको हुन्छ। सो त्यही भएर मैले युरोप कन्ट्रीमा चाहिँ नि सकेसम्म हामी नेपालदेखि नै सिप सिकेर आउँदा राम्रो होइन। अब कुन कुन सिप सिकेर आउँदा राम्रो, कुन सिपमा चाहिँ एकदमै धेरै बेस्ट हुन्छ त, स्यालेरी हाई हुन्छ होइन, कुनमा चाहिँ धेरै डिमान्ड जान्छ त, माग आउँछ त धेरै होइन। सो त्यसैको बारेमा मैले एउटा भिडियो बनाउँदैछु, हजुरहरूले ध्यान दिएर राम्रोसँग हेर्नुहोला। अनि यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला, ल लाइक कमेन्ट पनि गरिदिनु होला। कुन चाहिँ सिप सिकेर आउँदा युरोप कन्ट्रीमा बेस्ट हुन्छ त, एकदमै स्यालेरी हाई हुन्छ त, माग आइरहन्छ त। बढी जस्तो प्रायः अनस्किलमै आएको हुन्छ यहाँ होइन। अनि यहाँ चाहिँ प्रायः स्किलै खोजिरहेको हुन्छ नि त, अब काम जानेको आफ्नो एक्सपिरियन्स भएको उनीहरू खोजिरहेको हुन्छ। त्यही भएर हामी चाहिँ अब अनस्किलै बढी आएको हुन्छ। त्यही भएर चाहिँ स्किलमै बरु आफूले केही सिप सिकेर आफ्नो हातमा सिप बोकेर आउँदा राम्रो। सो गाइज, नम्बर 1 मा चाहिँ नि सुसी। यदि तपाईँहरू नेपालदेखि युरोप कन्ट्रीमा आउँदै हुनुहुन्छ भने सुसी सिकेर आउँदा एकदमै धेरै राम्रो। नेपालमा पनि ठाउँ ठाउँमा सुसी सिक्ने ठाउँहरू छ होइन। सुसी सिकेर आउँदा चाहिँ एकदमै राम्रो, स्यालेरी एकदमै राम्रो छ। स्यालेरी चाहिँ नि यहाँ 1600देखि लिएर 2000 2200सम्म थाप्न सकिन्छ तपाईँहरूले। र सुसी सेफ नै हुनुहुन्छ भने त झनै एकदमै धेरै राम्रो भइहाल्यो। सुसी सिकेर आउँदा चाहिँ नि जबलेस भएर बस्नु पर्दैन। सो त्यही कारणले गर्दा चाहिँ नि एकदमै धेरै राम्रो। बारिस्टामा पनि एकदमै राम्रो कमाइ छ। यदि तपाईँहरू बारिस्टा सिकेर आउँदै हुनुहुन्छ भने बारिस्टामा पनि त्यही हो, 1300देखि लिएर 1700-1800सम्म थाप्न सकिन्छ तपाईँहरूले। अनि बेकरीमा पनि राम्रै कमाइ छ। यहाँको ल्याङ्ग्वेज आउन अलिक गाह्रै हुन्छ हामी फर्स्ट फर्स्टमा आउँदाखेरि होइन। अब यहाँ बसेको 1.5-2 वर्ष नभइकन त यहाँको ल्याङ्ग्वेजै बुझिँदैन। सो त्यही भएर चाहिँ अलिकति इङ्ग्लिस पनि चाहिन्छ। अब हल्का फुल्का इङ्ग्लिस आए त भइहाल्यो नि होइन, आइहाल्छ नि जसलाई पनि त्यति इङ्ग्लिस त होइन। सो र अनि अर्को बारटेन्डर ककटेल बनाउने ठाउँमा पनि तपाईँहरूले राम्रो स्यालेरी थाप्न सक्नुहुनेछ होइन। त्यसमा पनि छ स्यालेरी 1400देखि लिएर तपाईँहरूले 1800-1900सम्म थाप्न सक्नुहुनेछ। युरोपियन कुक सिकेर आउँदा पनि धेरै राम्रो। सो त्यही हो गाइस, तपाईँहरू नेपालदेखि युरोप कन्ट्रीमा आउँदै हुनुहुन्छ भने अनस्किलमा आउँदा पनि यहाँ आएपछि काम चेन्ज गर्न पाउँछ होइन। अझ स्किलमै आउनुभयो भने झनै धेरै राम्रो। स्किल आफ्नो हातमा केही सिप बोकेर आउँदा जबलेस भएर बस्नु परेन होइन, एकदमै धेरै राम्रो हुन्छ। तपाईँहरू कुनै देशमा जाँदै हुनुहुन्छ भने या युरोप कन्ट्रीमै आउँदै हुनुहुन्छ भने आफ्नो हातमा एउटा राम्रो सिप सिकेर आउनु होला भन्दै म फेरि पनि नेक्स्ट भ्लगमा भेट्ने बाचा गर्दै आजलाई बिदा हुन्छु। तपाईँहरूको दिन शुभ रहोस्। जय नेपाल। Bye bye. ऊ के अरे ड्रोन उडाएछौ? कुन चाहिँ होटल ओपनिङ गरेछ आज? आयो आयो ड्रोन आयो, ड्रोन आयो। ऊ त्यो रेस्टुरेन्टमा ऊ रहेछ हौ।
नाच्ने रहेछ।
अँ।
कति धेरै यार।
त्यही त। कति धेरै मान्छे।
हेर्न।
ड्रोन आयो फेरि।
कता?
त्यही छ हौ। हजुर।